बोल्नु। गरिबले मागे भिख, धनीले मागे डोनेसन, मनको धनी साथमा छैन मनी, नाम हो जय किशन। जुन लकडाउन सरकारले लगाएको छ
के जाने हो? सबजना जाने हो?
त्यसले गर्दाखेरि धेरै ठाउँमा अलिकति दैनिक ज्यालादारी गरेर खाने मान्छेहरूलाई एकदमै समस्या परिरहेको न्युजहरू हामीले समाचारमा पनि हेर्न पाइरहेछौँ, टेलिभिजनमा हेर्न पाइरहेछौँ।
दुई घन्टा छ यार, 2 घन्टा। ल ल, म यहाँ
त्यही भएर मैले भोलिबाट
मिटअप गर्न आएको, उठेर मिटअप गर्न आएको। के गर्ने हो?
अब धेरै त सकिँदैन हेर्नु चाहिँ, 200 जनासम्मलाई चाहिँ मैले खाना खुवाउने व्यवस्था मिलाइरहेको छु।
टार्गेट म नि आउँ।
मित्रनगरमा थानकोट त हाम्रो काठमाडौँ नै भए पनि थानकोट अलि लगभग गाउँ टाइपकै हो होइन।
हाई हाई यतै आयो भने त
यहाँ अलि प्राय मान्छे ठिकै छन् सबैजना, तर काठमाडौँमा अलिकति मेन मेन बजारमा बस्ने कति मान्छेहरूलाई बस्ने खानेको साह्रै प्रब्लम भइरहेको रहेछ।
म यहीँ बस्छु के गरौँ? ल ल ल, तिनीहरूलाई उनीहरूलाई
त्यसको लागि मित्रनगरमा हाम्रो एउटा होटेल छ, होटल अपी हिमाल, त्यो मेरो आफ्नो होटेल पनि हो। म र त्यसमा सागर दाई हुनुहुन्छ, हामी दुईजनाको होटेल भनौँ न। ती नै यदि कसैलाई बस्ने व्यवस्था पनि यो लकडाउनको बेलामा केही ऊ छैन भने तपाईँहरू त्यहाँ आउन सक्नुहुन्छ। धेरै त छैन, त्यहाँ 18वटा कोठा छ हाम्रोमा होइन। त्यो 18वटा कोठामा तपाईँहरू बस्न सक्नुहुन्छ। घटीमा पनि 200 जनालाई चाहिँ हामीले खाना खुवाउने व्यवस्था गर्छौँ भोलिबाट। यस्तै हो, परेको बेलामा सबैजना मिलेर अगाडि बढ्नुपर्छ। मैले आफ्नो सक्ने एउटा घोषणा गरेँ। मित्रनगर होटल अपी हिमाल है, अहिले होटल बन्द पनि छ यो लकडाउनले गर्दाखेरि, त्यही भएर त्यो हाम्रो त्यो होटेलको कोठाहरू पनि सबै खाली नै छ।
त्यहाँ ड्रप पछाडि
यदि कोही सेल्फ क्वारेन्टाइनमा बस्न चाहनुहुन्छ, आइसोलेसनमा बस्न चाहनुहुन्छ भने पनि हामी हाम्रो होटेलको कोठा उहाँहरूलाई उपलब्ध गराइदिनेछौँ बिना पैसा है, फेरि पैसा तिर्नु पर्दैन।
किला किला फेरि पर्खी म आएँ। जाउँ जाउँ, तिनीहरू स्यान्डविच भइरहेछ तिनीहरू। जाउँ, स्यान्डमा लग सिधै
र जो जो अलिकति अलि लकडाउनले गर्दाखेरि त्यो दैनिक ज्यादातरी गर्ने मान्छेहरूलाई अलि बिहान बेलुका हातमुख जोड्नलाई पनि अलिकति गाह्रो छ भन्ने धेरै न्युजहरूमा सुने। त्यो कारणले गर्दाखेरि मेरो तर्फबाट पनि केही योगदान होस् भनेर मैले भोलिबाट 200 जनालाई एकैचोटि नखाइदिनु होला, टाइम मिलाएर बिहानदेखि बेलुकासम्म जुन बेला आए पनि हुन्छ। यो चाहिँ मेरो भयो कोरोना सम्बन्धी घोषणा। अब अर्को हिरो नम्बर 1 अस्तिबाट हालेको छु, झन्डै झन्डै 10 लाख भ्युज पुग्न लाग्यो।
पर्खी, हिलाउनु पर्छ यार।
तर धेरैले मलाई म्यासेजमा सोध्नुभयो कि यति धेरै भ्युज आउँदा पनि युट्युबमा ट्रेन्डिङमा किन परिरहेको छैन भनेर, त्यो मलाई पनि थाहा छैन।
जाउँ जाउँ,
जस्तै 41,000 भ्युज भएको एउटा चिज पनि उसमा के अरे ट्रेन्डिङमा आइरहेछ, 1 लाख 1.5 लाख भ्युज भएको फिल्महरू पनि ट्रेन्डिङमा आइरहेछ। मेरो 10 लाख पुग्नु लागिसक्यो, त्यो पनि ट्रेन्डिङमा आएन, किन थाहा छैन, मलाई पनि थाहा छैन। कोही यो लाइभ हेर्ने मान्छे कसैलाई थाहा छ भने मलाई म्यासेजमा जानकारी गराइदिनु होला। प्रशंसा गर्नु पर्दैन मेरो, धेरैले मलाई प्रशंसा गरेर मलाई म्यासेज पठाइरहनु भएको छ, मिल्छ भने भिडियो सेयर गरिदिनु होला, किनभने जतिभन्दा बढीले यो कुरा थाहा पाउनुहोस्। मित्रनगरको अपी हिमाल होटल, होटल अपी हिमाल, मित्रनगर आएपछि जसले पनि भनिदिन्छ त्यहाँ। यो नेपाल टेलिकमको सँगै छ, यो बिजी मल पछाडि होटल अपी हिमालमा हाम्रो त्यहाँ 18वटा कोठा नै खाली छ। कोही सेल्फ क्वारेन्टाइनमा बस्न कतै उहाँहरूले ठाउँ पाउनु भएको छैन भने तपाईँहरू पनि आउनु सक्नुहुन्छ, हामी पैसा लिने छैनौँ।
चर्चमाथि जाउँ, चर्चमाथि हेरिदिन्छु।
र पैसा नभएर खाना नखाई भोक बोक्नु भएको छ भने म भोलिबाट चाहिँ होइन 200 जनासम्मलाई चाहिँ म खाना खुवाउने व्यवस्था मिलाउँछु, किनभने फेरि पनि लकडाउन बढ्ला जस्तो छ। अब 25 गते खुल्ला कि भन्ने सोचेको थियौँ, अब झन् झन् बढ्दै गइरहेको छ कोरोना भाइरस लागेको बिरामीहरू, त्यही भएर अझ लकडाउन बढ्ने सिचुएसन धेरै आइरहेछ। मैले हिजो अस्ति पनि
त्यहाँ जाउँ, त्यहाँ।
खाना त खुवाइ नै रहेको थिएँ, तर होइन अब अरू पनि मलाई नचिन्ने मान्छेहरू कति, त्यो भएर मलाई चिने जानेका मान्छेहरूले जसले मलाई सहयोग माग्नुभयो मैले उहाँहरू सबलाई गरि नै रहेको थिएँ। र मलाई प्रत्यक्ष नचिन्ने मान्छेहरूलाई पनि म उहाँहरूलाई भन्न चाहन्छु, अहिले पनि मैले भने होटेल अपी हिमाल त्यो हाम्रै होटेल हो, मेरो अनि सागर दाई भन्ने हुनुहुन्छ।
हेलमेट ड्यामेज भयो यहाँ चाहिँ। ह्युज।
हामीले त्यहाँ 200 जनासम्मलाई भिडियोमा आउँला। हिरो नम्बर वानलाई माया गर्दै गर्नु होला। युट्युबमा आइसकेको छ hero number one, mobile TV search गर्नु होला, हिरो नम्बर वान त्यसमै छ। र हिरो नम्बर वान हेरेर।